मेरो चाहिँ हँसै हेर्नु त यस्तो भयो। सुषमा दिदीहरूकोमा एकजना सुत्केरी भएछ। Thank you so much.
मेरो त
Hello साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू भ्लगमा। I hope तपाईँहरू पनि सन्चै हुन्छ होला नि, म पनि सन्चै नै छु। आज चाहिँ म चाहिँ के गर्नु गइरहेको छु भन्दाखेरि चाहिँ म लोकमाइलीको खेताला आएको अरे होइन। अनि खेताला चाहिँ 12 बजी आएर खाजा खाने टाइम आइपुगेर जाने लाज लागिरहेको छ। अब के हो, यता तल चाहिँ जति हुन्छ हाम्रो चाहिँ, किनभने अब धानको बिउ राख्ने बेला भयो नि त, धानको बियाड गाउँ हरियै छ, कोही कोहीले राखिसक्यो।
भिडियोमा
हेर्नु त, यो सबै टल्केको जति सबै बियाड राखिसकेको।
नजिकै पुगेर देखाउनु।
आया अब के भएर हात दुख्यो हो मेरो चाहिँ।
ऊ तल धान
फाइनली हाम्रोमा चाहिँ असार लागिसक्यो। यहाँनिर अघि खाइसक्नु भएछ है यो मान्छेले एक्लै एक्लै।
लु अब हिँड त बन्तीमा।
यता तल।
अब खासै छैन यहाँ खेतालालाई हो नि त। अनि अलिकति काम सबै
हेलो सुबिन साँच्चीकै गएको हो?
अँ
माथि रुँदैछ। हामीले चाहिँ यति गरिसकेका छौँ, अब तल जाने।
खै हिजो बेसरी गरेकोमा 5 जना रिउ के अरे यस्तो उयोहरूको भन्दै थियो।
गोरुहरू चाहिँ यता पर छ, दाईहरू हुन्छ,
अनि त्यसमा के अरे 4-5 जना उ गरिरहेको थियो, के देखाउँदा उहाँको पनि फोटो थियो।
दिदीहरू चाहिँ यता गफ गर्दै आइ।
अनि अहिले नि उहाँले त्यसकै बारेमा बोलिरहनु भएको थियो।
असार लाग्यो है साथीहरू हाम्रो गाउँतिर चाहिँ।
मैले अब यसरी यसरी पर्दाफास गरेँ मान्छे
साथीहरू खाजा खाने बेला भयो होइन, यता दिदीहरू चाहिँ खाजा बनाउँदै हुनुहुन्छ।
र मलाई चाहिँ दिदी होइन दाजु नै देखिरहेको
मेरो चाहिँ हँसै हेर्नु त यस्तो भयो साथीहरू, अघि हँस्या पड्याक्कै भाँच्यो क्या आज।
छ, दाजु नै भइरहेछ म त आज।
मैले डरै काम गरेको यतिको चाहिँ यो हँस्या भाँचिने गरी।
21 होइन दुईवटा 3 4 5 6 7 8।
हमेसा साथी मैले डरै काम गरेको नि हँसिया भाँची गयो।
हजुर हो। अनि बहिनीको जस्तो बल त कसैकोमा छैन नि।
ठेट
के बहिनी
लौ चटपट आयो।
दिदीले के दिनुभयो हेर है
मलाई चाहिँ नबोलाऊ है, मेरो गल्ती नै मिस्टेक भयो क्या।
खाजा। ल फाइनल्ली साथीहरू हामी चाहिँ घर आइपुगिसकेका छौँ होइन।
दुईवटा
नि हाम्रो काम चाहिँ यस्तै हो, फ्याटफुट गर्ने हो हामी छिटो मान्छेहरूको होइन। आज चाहिँ मैले खुसीको खबर सुनिसकेको छु हेर्नुहोस् साथी, हो कि होइन खुसीको खबर?
कफी खाने त्यसो एकछिन हेरौँ न।
होइन।
होइन, मैले सुनेको खबर हो कि होइन?
नयाँ कफी ल्याउनु भएछ घरमा।
नयाँ खबर सुनेको छु होइन।
अस्ति नै यहाँ त सबै
के भन्दाखेरि चाहिँ सुषमा दिदीहरूकोमा एकजना सुत्केरी भएछ।
छ्या, बाख्रा त भन न।
बाख्रा है, तर बाख्रा मान्छे होइन बाख्रा। हेर्नु जाउँ यता। हेलो म्याडमजी, हेलो हेलो, तपाईँको बेबी खै? यो यही हो कि क्या?
म त ठिकै लाग्छ त्यो हाम्रोमा साह्रै लोकल होला। तैँले किन बच्चा नबनाएको भनेको?
कति राम्री नि। एउटा मात्रै हो
एउटा मात्र दुधै दिँदैन उसको बच्चालाई।
यो पर दुर्गा आन्टीहरूकोदेखि ल्याएको हो? आमै नि त हामीले बोकेर ल्याएको।
यसले त
साथीहरू फेरि पनि म आइसकेको छु होइन। अनि आज चाहिँ म चाहिँ राम्री राम्री भएर कहाँ जानु लागिरहेको छु भन्दाखेरि चाहिँ आज म बजार जानु लागिरहेको छु, मोरङ बजार है।
यो कोट पनि रहेछ किन होइन होला।
अनि दिदीहरू पनि हुनुहुन्छ साथमा चाहिँ। अनि म चाहिँ यस्तो राम्री भएर जानु लाग्यो। अब चाहिँ हामी चाहिँ हिँडिसकेका छौँ होइन। अनि आज चाहिँ हामी चाहिँ के गर्नु गएको भन्दाखेरि चाहिँ आज चाहिँ हामी तिनजनाले चाहिँ अनलाइन सपिङ गरेका छौँ होइन।
त्यही भन्छ उल्टो पनि
अनि त्यही लिनको लागि जाँदैछौँ।
अनि त्यस्तो बढेको आउने माथि माथि बजारको यत्रो मोटो मोटो
अनि दिदीहरूले पनि अनलाइन सपिङ गर्नुभएको छ, अनि मैले पनि अनलाइन सपिङ गरेको छु।
मेरो कपाल यस्तो हुन्छ
मेरो चाहिँ फर्स्ट टाइमै साथीहरू, त्यही भएर म एक्साइटेड छु।
एक्साइटेड छैन।
एक्साइटेड। कति राम्री राम्री भएर हिँड्नुहुन्छ सिस्टरहरू चाहिँ।
बहिनी चाहिँ कहाँ हिँडेको थियो अनि पोको सोको बोकेर?
म त डोको चाहिँ होइन, यहाँ झोला चाहिँ बोकिरहेको छु मैले।
होइन, यिनीहरू म उल्टो बोल्छु कि यिनीहरू उल्टो सुन्छ न, जहिले उल्टो भन्छन् त।
यस्तै हो साथीहरू। त्यहाँ चाहिँ टक्कसँगले पिपल बर पिपलमा बर चाहिँ छैन, पिपल मात्रै छ।
खै त के छ?
अनि यता चाहिँ फोटोसुट चल्दैछ।
गिर्चिक चाहिँ गरेको छैन क्या अहिले हावामा।
अनि म चाहिँ टक्कसँगले बसिरहेको छु।
यो चाहिँ को हो त अनि?
हावा बाबा
ओ यसले उता
वाउ डान्स।
आयो है।
कस्तो राम्रो हावा आयो।
यता चाहिँ सबै जङ्गल फाल्नु भएको रहेछ। यता पहिले चाहिँ हामी उयो पर देखेको रोड हिँड्थ्यौँ, आज चाहिँ यताबाट हिँड्दैछौँ। साथीहरू, हामी चाहिँ अघि देखाएको रोडमा आइपुगिसकेको छौँ। हामी चाहिँ यता परदेखि ए उहाँ रहेछ। साथीहरू, हामी चाहिँ मराङ आइपुग्न आँटिसकेका छौँ होइन। अनि हामीलाई चाहिँ हिँड्दा हिँड्दै भोक लागिसकेको छ। अब अनि त्यहाँनिर खाजा खाने अनि जाने।
कहाँ जाने?
कहाँ जाने तर? जानु चाहिँ कहाँ जाने? आज कहाँ लाने तपाईँहरूले?
ए आफै चाहिँ अगाडि हिँड्दैछौ, तिमीले लगेको जस्तो लाग्यो मलाई त।
भोक लागिसक्यो मलाई चाहिँ।
लुकिन्थ्यो एक प्लेट चाउमिन चाहिँ बहिनी।
पैसा नहीं है मेरे पास, बरु मलाई किनिदिनु न।
बहिनीले कहाँ हो लगौँ पार्टी खुवाउँछु भनेको।
थेत, के को पार्टी हो पार्टी छैन है पार्टी। पार्टी सार्टी गोलीमार भन्दै हिँड्ने। फाइनली साथीहरू, हामी चाहिँ खाजा खाने ठाउँमा आइसकेका छौँ। भोक लाग्ने चाहिँ हामी दुईजना है। देखाउनु त पैसा कति छ? 10 रुपियाँले के आउँछ?
बहिनीले किनिदिनु आँटिरहेको छ मलाई त।
भोक लागेर क्या साथीहरू मर्नै आँटिरहेको छौँ। केही नखाइ हिँडेको भन्नै पर्दा चाहिँ आज मैले केही खाएको थिइनँ नि त, अनि त्यही भएर भोक लागेको हो क्या। फाइनली साथीहरू, हामी चाहिँ खाजा साजा खाएर हिँडिसकेका छौँ होइन।
पुग्यो भनेको।
अनि हामीले चाहिँ अनलाइन सेवामा पैसा पनि हालिदिइसकेका छौँ, कि के भन्छ त्यसलाई, त्यसो पनि गरिसकेको छौँ होइन। अनि त्यसपछि
गर्मी भयो, गर्मी भयो।
गर्मी भएर चाहिँ हामीलाई चाहिँ हार्ट एट्याक चल्दैछ। अनि हामी चाहिँ तल्लो बाटो चाहिँ गइएन, माथिल्लो बाटो गइयो।
लडिन्छ आया माथिबाट।
यस्तै छ है साथीहरू हाम्रो जिन्दगी चाहिँ। अब भक्कु खाइयो, अब ओह्रालो जानुपर्छ।
बुन्दा बुन्दा दुई पल।
आधी बाटोमा चाहिँ साँच्ची मनिषा दिदी र सेमी दिदी पनि आउँदै हुनुहुन्छ। साथीहरू, हाम्रो चाहिँ जहिले यो पानी खाने ठाउँ हो होइन। अनि हामी चाहिँ यहाँ दिदीले चाहिँ खानुभयो अब।
खाऊ तिमी पनि।
यत्रै हो।
अघि त्यहाँ सुत्नु भनेको त्यहाँ नानी आइकन।
अब दिदीहरूलाई भेटिन्छ साथीहरू, मेरो मुखभरि लाग्यो होला नि। दिदीहरू आउनुहुन्छ, अनि त्यसपछि टक्कसँगले हाम्रो अर्डर गरेको सामान पनि आउँछ है साथीहरू। एकदम एक्साइटेड भइरहेको छ चाहिँ। फाइनली साथीहरू, बस पनि आइसकेको छैन, यताबाट गराउँदैछ। नि हामी चाहिँ ठिक्क यस्तो छ क्या, ग्राउन्ड छ, अनि यता माथि चाहिँ गाडी जाने ठाउँ छ। अनि हामी चाहिँ यता बसिरहेको छौँ, च्यान गाडी यता तल ग्राउन्ड हो, यता तल च्यान गाडी छैन।
गु छ अरे, गुराउन अरे।
अनि दिदीहरू चाहिँ यता पर आउँदैछन् क्या भर्खर। यस्तो चाहिँ हुँदैन यहाँ, हामी चाहिँ भोक भोक चाहिँ लागेको छैन होइन, र पनि भोकै लाग्न आँटिसक्यो। पर आउँदैछ, पर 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 पर
राजु राईजीले लेख्नु भएको कविता रहेछ।
गाह्रो पर्यो।
जुरेको तिमीसँग भेट हुनु रहेछ त्यसैले।
यस्तो चाहिँ हुँदैन है।
को परेको थियो हौ?
के हो पारा चाहिँ?
ल भाँचेर निस्किनै नसकेर
के भएर भाँच्यो?
अब हामी तलतिर जाने भनेन नि,
टायर पङ्चर भएको देख्छु कि अरूको त देख्दैन।
सामान ल्याइदिने मान्छे नै गायब भएर हौ।
हामी छिटो आएको नि, दिदीहरू त्यो दिदीदेखि कहिले नहल्ने टायर परदेखि।
त्यहाँ हेरिरहेको नि दुईजना हल्लिँदै नहल्ली उभिरहेको थियो।
हामी फेरि माथिबाट हेरिरहेको थियौँ।
बसी बस्दै बस्दै
हामी कहाँदेखि कहाँ आइपुगिसक्यौँ भन्दै तपाईँहरू त म
लु माल के सट्टा माल
माल।
बराबर है, माल एक्सचेन्ज।
लु देखाउनु।
पुलिसले समात्यो भने चाहिँ फेरि खत्तम हुन्छ नि।
त्यो त मेरो हल्लिनै नहलेको देखिरहेको थियो, हल्लिनै हल्लेन, झरेन त्यो
झन् झन् लुकेको हामी होइन। ल बहिनीले त मालै छोडी त हौ।
अब यसो हेर्नु कालो देखिन्थ्यो एउटा, अनि पक्कै यो सेभिङ नै होला जस्तो चाहिँ लाग्यो। त्यो एउटा छैन त्यो थुम्का, त्यो यस्तो यहाँबाट
त्यहाँदेखि हल्लिने हल्लिँदैनन्, हामी हेरी मर्छौँ।
त्यहाँदेखि त मरिकट्टे हल्ले त।
के हो मान्छे पारा चाहिँ, यस्तो चाहिँ हुँदैन है, भोक लागिसक्यो।
लुकेको हामी चाहिँ
ल तिमीहरूले माल माल के सट्टा माल एक्सचेन्ज हुँदैछ यहाँ चाहिँ।
हामीलाई नि भोक लाग्यो नि। यो त कम भयो यतिले त। हामीले त्यत्रो डल्लो ल्याएको होइन।
मासु छ नि त्यहाँभित्र।
कुहियो
भने चाहिँ टाइम पकाइहाल है त।
तपाईँहरू पनि कुहिन आँटेको छ नि। ओए गनाएर
ओए हाम्रो चाहिँ के छ त्यस्तो गर्नु।
वा सामान आयो साथीहरू।
वाउ,
वा अर्को पनि आयो।
अबै
तर आज पैसै नभएर नि, नत्र कस्तो तिर्खा लागिरहेको थियो मलाई। हेर्नु चाहिँ हेर्छु।
वाउ, कसको हो यो चाहिँ?
नहालिदिनु न, गनाउँछ क्या।
बोक होइन र नि हौ, झोलाभित्र खाली हो नि त। कसको नाम छ हेर त यहाँ।
सुषमा।
डियर सुषमा।
सुषमा दिदीको।
कहाँ लेखेको छ सुषमा भनेर? Thank you so much.
कहाँ छ यहाँ? सिरानमा छ हौ।
ए, देखेँ।
Thank you so much.
नै, म नि वेटिङमा छु है साथीहरू, मेरो नि खोइ त अब।
बहिनीको त परै पो छोडिन् त ला। छिट्यो त
अब पक्नु तपाईँलाई हान्दिनु।
लडाउँछ, लडाउँछ। ल, आयो, आयो, पूजा गयो।
Wow, thank you so much. Finally साथीहरू, हामी चाहिँ होइन यहाँनिर दिउँसो खाएर मस्तोसँगले घामै डुब्न आँटिसक्यो। यतापरको भ्यूहरू चाहिँ कति राम्रो छ होइन, यता डाँडा काँडा हरियाली। अनि दिदीहरू चाहिँ खतरा भिडियो बनाउँदै हुन्छ यहाँ, भिडियोहरू फोटो खिच्दै हुन्छ। अनि दिदीहरूको दिदीहरू चाहिँ यता हुन्छ। म चाहिँ टक्कसँगले झोला बोकेर यता फोटो खिच्ने, अनि हामी यता झोला बोक्ने। गाह्रो पऱ्यो। हेर्नु न यताउति कस्तो यो घाम डुब्नु लागिरहेछ। हुन्छ साथीहरू, आज चाहिँ रात परिसकेको छ, 5, 5:30 हुन आँटिसकेको छ होइन। नि आज चाहिँ हामीले 4 बजी नै आइपुग्छौँ भनेर पुरै ड्याडी मम्मीहरूलाई पनि भनिसकेका थियौँ क्या, के अरे आएर काम सघाइहाल्छौँ नि हामी भनेर। तर हामी चाहिँ आज जानै ढिलो भयो, अनि त्यही भएर आउन पनि ढिलो भयो। रात परिसकेको छ। अब हामी चाहिँ आधी बाटोमा आइपुग्यौँ, अब चाहिँ गाउँ पुग्न लागिरहेछौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला, नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching guys, bye bye.